नमस्कार अनि स्वागत गर्न चाहन्छु कार्यक्रम हेलो पश्चिम चितवनमा प्राविधिक साथी बिमलाको साथमा म हुँ तपाईँकै मनको साथी श्रीराम तिमल्सिना।
अनि म हुँ तपाईँकै मनको आवाज मनोज।
वेल फ्रेन्ड्स, तपाईँ यस कार्यक्रम सुन्न सक्नुहुन्छ हरेक दिन बिहान 10 बजेदेखि करिब करिब 11 बजेसम्म मात्र शेफर्ड एफएम 89.2 मेगाहर्ज टाइगर अफ चितवनमा, जुन प्रोग्राममा केही पनि हुने गर्दैन, मात्र यहाँको शुभकामनाहरू हामी आदान प्रदान गर्ने गर्छौँ। दसैँ स्पेसल प्रोग्राम जहाँ चाहिँ हामी यहाँहरूकै शुभकामनाहरू लिने गर्छौँ अनि यहाँहरूकै शुभकामनाहरूलाई आफ्नो इष्टमित्र प्रियजन हुन्छ नि जो कसैलाई हामी शुभकामना मजाले आदान प्रदान गर्ने गर्छौँ।
तपाईँ आउन सक्नुहुन्छ शेफर्ड एफएम 89.2 मेगा हर्जमा। तपाईँहरूको आफ्नै कार्यक्रम हो यो। शुभकामना आदान प्रदान गर्नको लागि आफ्ना इष्टमित्र, आफ्ना साथी सङ्गीहरूलाई विजयादशमीको शुभकामना दिन सक्नुहुन्छ तपाईँहरूले। तपाईँ आउन सक्नुहुन्छ। फोन नम्बर फेरि भनिदेऊ श्रीराम।
पक्कै पनि फोन नम्बर रहेको छ 9846955245मा यहाँले सिधै सम्पर्क गर्न सक्नुहुनेछ। अनि यसै गरी एनसेल प्रयोगकर्ताको लागि 9821119285मा सम्पर्क गर्न सक्नुहुन्छ। र मजाले आज हामी दसैँको बारेमा गफगाफ गर्छौँ होइन, दसैँ कसरी मनाउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ अहिले। आज त के छ मनोज, अष्टमीको दिन होइन, तिमीले पनि बिहान पूजा गर्यौ होला?
सामान्यतया पूजा गरियो होइन,
हजुर,
खसी काटिएन खासै भनौँ होइन, खसी काट्ने प्रचलन छैन, हुँदैन थारू समुदायमा।
त्यही
त्यो कारणले गर्दाखेरि खसी काटिएन। सामान्यतया अब हाँस कुखुरा के हुन्छ त्यो त्यस्ता खालका परिकारहरू बनाइन्छ होइन।
त आज खसी
बाटामा आउँदा आउँदै मैले बाटामा प्रत्येक घर घरमा जस्तै खसी मार हानेको अवस्था देखेको थिएँ है। त्यसलाई यसो मध्यनजर गर्दाखेरि हामी चाहिँ शाकाहारी हुनै बेस जस्तो लाग्यो मलाई।
होइन, यस्तो हुँदो रहेछ कि मनोज, खसी नकाटे पनि आज चाहिँ हुन्छ नि घिरौला, अनि त्यसपछि गएर मुला, अनि त्यसपछि गएर कुबिन्डोको भए पनि त्यो काट्नै पर्ने प्रचलन के त्यो के भन्छ नि त्यो भगवान्लाई चढाउनु पर्ने प्रसादको रूपमा चढाउनु पर्ने चलन रहेछ है।
त्यो एकदमै ठिक भनेको तिमीले होइन, त्यो वास्तवमा एकदम ठिक हो कुरा। अब थारू समुदायमा के हुन्छ भन्दाखेरि गुरौकोमा खसीको अभावमा अथवा बेडाको अभावमा कुबिन्डोलाई खसीको स्वरूप दिएर के प्रतीक बनाएर उसले बलि दिने चलन छ होइन।
त्यो प्रतीक बनाएर
त्यसैलाई आज चाहिँ खास थारू समुदायमा टीका भनेको आज हो। गुरौकोमा गएर टीका र आशीर्वाद थाप्ने दिन आज हो वास्तवमा।
हजुर, त्यही त। अब मनोजसँग बसिसकेपछि हामी फेरि थारू समुदायहरूका विभिन्न कुराहरू पनि जानकारी लिन पाइने है, त्यो चाहिँ डबल मजा भइरहेको छ हामीलाई। अब के गरौँ हामी साथीलाई फेरि पनि म एकचोटि नम्बर दोहोऱ्याउन चाहन्छु, 9845955245मा जो एनटिसीको प्रयोग गर्नुहुने साथीहरूको लागि रहेको छ भने एनसेल प्रयोग गर्ने साथीको लागि 9821119285मा यहाँले फटाफट डायल गर्न सक्नुहुनेछ। र आउनुहोस् कार्यक्रममा सुरुवात गरौँ एउटा साङ्गीतिक माहौलबाट।
वर्षमा दिनमा लैलै हर्षका दिनै लैलै, वर्षमा दिनमा लैलै हर्षका दिनै लैलै, दसैँ तिहार चाड र बाड खुसीले सारा भर्यो नि संसार। खुसीले सारा भर्यो नि संसार।
छेता चमरा लगाई, यता मेरो आँसुको धारा, उता होलान् रातै ती निधार। उता होलान् रातै ती निधार। सुपारी माला यो दाइलाई, बाटोभरि आँखा ती फैलाई, बस्दै होली मेरी बहिनी, दाजु आउने दिनहरू गन्दै, यसपालि पक्कै आउँछु म बहिनी, सजाउनलाई आफ्नै त्यो संसार।
यो मिठो साङ्गीतिक कोसेलीपछि फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रम हेलो पश्चिम चितवन। यहाँहरू सुन्दै हुनुहुन्छ शेफर्ड एफएम 89.2 megahertz tiger of Chitwan. अनि यो प्रोग्राम हेलो पश्चिम चितवन, जहाँ चाहिँ हामी विशेष गरेर यहाँको शुभकामनाहरू हामी आदान प्रदान गर्ने गर्छौँ। दसैँको स्पेसल पारेर बनाइएको यो स्पेसल प्रोग्राम हो, जुन यहाँहरूको लागि भनेर बनाइएको प्रोग्राम हो, जहाँ चाहिँ यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 9846955245 अनि यसै गरी 9821119285 मा पक्कै पनि डायल गर्न सक्नुहुनेछ। के छ मनोज, कोही साथी हुनुहुन्छ?
कोही साथी हुनुहुन्छ जस्तो छ, इसारा आइसकेको छ प्रविधि कक्षबाट। स्वागत गरौँ साथीलाई।
हजुर नमस्कार।
हजुर नमस्कार,
हजुर को बोल्दै हुनुहुन्छ, कहाँबाट?
नयाँ बस्तीबाट मल्लिका।
मल्लिकाजी।
हजुर
के छ मल्लिकाजी?
एकदम ठिक छ। अनि हजुरको?
एकदमै ठिक छ। दसैँ कतिको लागेको छ?
एकदम लागेछ। अनि हजुरलाई त?
हामीलाई पनि लागेकै छ, तपाईँहरूलाई लागेपछि हामीलाई पनि लाग्नै पर्यो होइन र?
हो।
अनि पिङ खेल्नुभयो मल्लिकाजीले?
खेलियो।
कस्तो
हजुरले खेल्नु भएको छ कि नै त?
खेलिया छ, किन दसैँमा पिङ नखेले कहिले खेल्नु त?
त नि के।
पिङ खेल्दा डर लाग्दैन हजुरलाई?
अनि हाम्रो हजुर
पिङ खेलेर मच्चिँदा डर लाग्छ लाग्दैन?
मलाई त लाग्दैन। अनि हजुरलाई नि?
हामीलाई त लाग्ने कुरै भएन। अनि
ए त्यो त
हामी त पिङ खेल्दा खेल्दा खप्पिस भएको मान्छे नि।
त्यस्तो है।
अनि के छ, दसैँको सपिङ गर्नुभयो?
अनि अरू भन्नु?
होइन, हजुरले दसैँको सपिङ गर्नुभयो?
एकदम अस्ति नै गरिसकेको हामीले त। अनि हजुरले नि?
ल मलाई मात्रै खुसुक्क भन्दैन के के सपिङ गर्नुभयो,
हामीले
मलाई मात्रै, कसैले पनि सुन्नु भएको छैन, मलाई मात्रै भन्दिनँ।
कपडा किन्यौँ।
मैले पनि सुनेको छैन है।
ए मैले टी सर्ट किनेँ, प्यान्ट किनेँ, जुत्ता किनेँ, सबै कुरा किनेँ।
अब
पसलै उठाएर लिएर आउनुभयो क्या हो?
त्यस्तो त होइन।
अनि मल्लिकाजी
हजुर
घरमा खसी काट्नुभयो?
काटियो।
खुइल्याउनु भयो?
आज काटेको खाना आउनु न।
अनि म त घरमा जो जो काट्नु भएको छ नि, खसी काट्नु भएको छ नि, उहाँलाई चाहिँ मल्लिकाजीलाई चाहिँ त्यो भित्रको हुन्छ नि धुने के धुने, बुझ्नुभयो नि, त्यो काम चाहिँ मल्लिकाजीलाई दिनु होला भन्न चाहन्छु है।
हस् भइहाल्छ नि।
मल्लिकाजी
हजुर
एकदमै मिठो हुन्छ अघि भुटेर खान।
एकदमै।
अनि मल्लिकाजी
हजुर
ल शुभकामना राख्नुहोस्, शुभकामना,
सर्वप्रथम हजुरहरूलाई
धन्यवाद
धन्यवाद।
अनि कन्ट्रोल रुमबाट साथ दिने दिदीलाई,
उहाँको तर्फबाट नि हात हल्लाएर मजाले धन्यवाद भनिराख्नु भएको छ,
धन्यवाद।
ए सेफर एफएमको होल टिमलाई,
धन्यवाद।
मेरो विदेशमा हुनुभएका बाबालाई, अनि मेरो घर परिवार र दसैँ मनाउनु भएका सम्पूर्णलाई।
अनि मल्लिका भनेर चिन्नु हुने सम्पूर्णलाई होइन त मल्लिकाजी?
हजुर
हस् त छुट्यौँ क्यारे।
हाम्रो तर्फबाट पनि हजुरलाई विजयादशमीको धेरै धेरै शुभकामना छ है।
Thank you.
हस् त मल्लिकाजी, फेरि पनि आउँदै गर्नुहोला, आजलाई छुट्यौँ है।
हस्, बाई।
हस् त बाबाई। भर्खर मात्र हुनुहुन्थ्यो मल्लिका, नयाँ बस्तीबाट आउनुभएको थियो। यसै गरी तपाईँहरू पनि कुराकानी गर्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 9845955245मा अनि यसै गरी एनसेल प्रयोगकर्ताको लागि 9821119285मा मजाले सम्पर्क गर्न सक्नुहुन्छ र मजाले कुराकानी गर्न सक्नुहुन्छ होइन मनोजजी?
9846955245। अनि अर्को नम्बर रहेको छ।
9821119285मा सम्पर्क गर्न सक्नुहुन्छ।
यी दुई नम्बरमा तपाईँले फोन सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँको फोन कललाई हामीले तुरुन्तका तुरुन्तै स्टुडियोभित्र इन गर्छौँ। तपाईँसँग मिठा मिठा भलाकुसारी गर्छौँ, दसैँको शुभकामना आदान प्रदान गर्छौँ।
पक्कै पनि हामी दसैँकै शुभकामना आदान प्रदान गर्छौँ। यहाँहरूले कसरी दसैँ मनाइराख्नु भएको छ होइन? आज अष्टमी, भोलि नवमी, पर्सि त टिकाको दिन है। अब लगभग टिकाको दिन आउनको लागि पनि जम्मा 2 दिन मात्र बाँकी छ। मैले सरस्वती बाटोमा आउँदाखेरि हेरेको थिएँ मनोज होइन, सबैजनाको निधारमा सानसानो टिका के त्यो बिहान पूजा गरेर आएको होला। मैले पनि लाएर आएको छु, तिमीले पनि लगाएर आएछौ है। कस्तो लाग्छ बिहान पूजा गर्न जाँदा, के छ?
उत्तम कुरा हो पूजा भनेको त एउटा चाहिँ धार्मिक आस्था हो होइन, आफ्नो आत्मविश्वासको लागि होइन पूजा गर्ने गरिन्छ। पूजा गर्न चाहिँ उपयुक्त हो हामी हिन्दूहरूको लागि।
त्यही त पूजा मलाई पनि एकदम ठिक लाग्छ होइन, बिहान बिहान पूजा गर्नु भनेको राम्रो हो।
कस्तो लाग्छ तिमीलाई?
कोही साथी हुनुहुन्छ भन्ने मैले इसारा पाएको छ, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
हजुर नमस्कार।
नमस्कार।
हजुर को बोल्दै हुनुहुन्छ, कहाँबाट?
कृष्णचोकदेखि पुनम।
पुनमजी, कतिको लागेको छ दसैँ?
हजुर। हल्का फुल्का भनौँ हजुरहरूलाई त।
मात्र हल्का फुल्का
हजुर, दादाहरू आइपुग्नु भयो।
लाग्नु पर्यो नि हो। अब नि नलागेर कहिले लाग्ने हो? अब त लाग्नु पर्यो, जम्मा 2 दिन बाँकी छ।
अब लाग्ला नि बिस्तारै।
अब त झ्याममा लाग्नु पर्यो, पछाडि त कराइरहेछ नि त, के दसैँ हो?
हजुर।
अनि
तयारीमा हो र?
त्यस्तै त्यस्तै भनौँ।
के पानी छर्किनु भयो?
अब सुरु भएको छैन, अब आउनु अब गर्ने हो।
अनि तपाईँको रोल चाहिँ के आज?
हजुर।
तपाईँले कस्तो खालको रोल प्ले गर्नुहुन्छ? पानी तताउने, खुइल्याउने, के गर्नुहुन्छ?
हजुर, मैले त्यस्तो केही गर्दिनँ।
होइन, यस्तो हुन्छ नि, खसी काट्दाखेरि हाम्रो एउटा एउटा भाग लगाइया हुन्छ कि, एउटाले टाउको त्यो रौँ फाल्ने होइन, एउटाले चाहिँ भित्रको आन्द्रा भुँडी धुने। अनि पुनमजीको चाहिँ मलाई लाग्छ आन्द्रा भुँडीमै पऱ्यो क्या हो।
होइन दाजु,
के छ, केमा पऱ्यो हजुरको भाग चाहिँ?
त्यही होला अब पानी तताउने नै।
ए पानी तताउँदै हुनुहुन्छ त्यसो भए।
हजुर।
ए ल ठिक छ ठिक छ, मजाले होइन, वर्षमा एक दिन आउने दसैँ हो, मजाले रमाएर मनाउनु पर्छ होइन।
हस् हजुर।
पुनमजी,
हजुर।
पानी तताउन बाहेक अरू के के आउँछ तपाईँलाई?
अरू त सबै काम आउँछ भनौँ।
खाना आउँछ होला अघि?
अब खाना चाहिँ खाँदिनँ, साग मात्रै हो।
यहाँले मासु खानुहुन्न?
खाँदिनँ।
शुद्ध शाकाहारी पो?
ओहो,
हजुर।
ए
ए भनेपछि त यहाँलाई दसैँ झन् मजाले लाग्ने भयो।
एकदम।
अनि शुभकामना कसैले छ राख्न चाहनुहुन्छ?
हजुर, अब त सामर्थ्य एफएम छ होल युनिटलाई,
सर्वप्रथम त शेफर्ड एफएम सुनेर बस्ने सम्पूर्ण साथीहरूलाई होइन त?
अनि मेरो घर परिवारलाई, अनि विदेशमा हुने नेपाली दाजुभाइ सम्पूर्णलाई, पुनम भनेर चिने नचिने सम्पूर्णलाई।
हजुर। हस् पुनमजी, यहाँलाई पनि हाम्रो तर्फबाट यो दसैँको उपलक्ष्यमा धेरै धेरै मङ्गलमय शुभकामना।
हस्, हजुरहरूलाई पनि।
छुट्यौँ है त।
हस्, हुन्छ।
हस् त नमस्कार। भर्खर मात्र हुनुहुन्थ्यो पुनमजी, कृष्ण चोकबाट आउनुभएको थियो। उहाँले पनि दसैँको शुभकामना दिएर गइसक्नु भएको छ। यसै गरी तपाईँहरू पनि शुभकामना दिन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 9845955245 अनि यसै गरी 9821119285मा मजाले फोन गर्न सक्नुहुन्छ र हामी दसैँका विभिन्न कुराकानीहरू गर्छौँ, जुन चाहिँ तपाईँलाई झर्को नलाग्ने तरिकाले हामी कुराकानी गर्छौँ दसैँ मनाउँदाखेरि होइन मनोज?
एकदम रमाइलो कुराहरू गर्छौँ तपाईँहरूसँग। तपाईँका रमाइला कुराहरू पनि सेयर गर्न सक्नुहुनेछ। तपाईँको आवाजबाट शेफर्ड एफएमको केबाट भन्छ त्यसलाई, प्रसारण, ध्वनि तरङ्गबाट सुनाउन सक्नुहुन्छ आफन्तजनहरूलाई।
यो ध्वनि तरङ्गबाट प्रसारणबाट
अनि आज सीताम, तिमीले पनि दोहोरै आएको हो कि कसो?
पक्कै पनि। हजुर होइन, मैले दोहोऱ्याएको भन्दा नि हाम्रो चाहिँ भोलि छ होइन, हामी तिनवटा अङ्कलहरूदेखि लिएर हाम्रो बुवा ठुलो हुनुहुन्छ, अनि त्यसपछि गएर दुईजना अङ्कल हुनुहुन्छ। हामी पालो पालो मार हान्ने कार्यक्रम हुन्छ। हिजो एकजना, आज यसरी पालै पर्छ। हाम्रो रोल चाहिँ भोलि परेको छ है। अब हेरौँ, जुन जिम्मेवारी आइपर्छ त्यसलाई चाहिँ म भूमिका चाहिँ निर्वाह गर्न एकदम तयार छु।
गर्नै पर्यो होइन। मलाई के लाग्यो भन्दा तिमीले खालि धुनी धुनी मात्रै कुरा गर्यौ कि।
धुनी भन्नाले फेरि त्यो मात्रै धुनी होइन, टाउको पनि धुनी हुन्छ नि मनोज। वेल, तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ? जस्तो अवस्थामा भए पनि शेफर्ड एफएम 89.2 मेगाहर्ज ट्युन गरेर बसिराख्नु भएको छ। आउनुहोस्, हामी मात्रै कति बोलिराख्ने, एउटा गीत सुनौ। बिमला, गीत तयार छ? ओके, एउटा गीत सुन्छु, त्यो गीतपछि पक्कै पनि आउनेछ कार्यक्रम हेलो पश्चिम चितवनमा।
जमरा र निधारमा टीका मान्ने जनको आशिष लिँदै बडा दसैँ सबको घरमा।
मखमली फुलको माला उनी बसी बहिनी मेरी,
झिलिमिली चाडियो तिहारमा। हो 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 बडा दसैँ सबको घरमा।
झिलिमिली चाडियो तिहारमा।
रोटी पिङ खेल्दै होलान् रमाई साइला दाई,
उडी जाउँ जस्तो लाग्छ सम्झी मलाई। हो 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 हा।
रोटी पिङ खेल्दै होलान् रमाई साइला दाई,
उडी जाउँ जस्तो लाग्छ सम्झी मलाई।
हो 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 हा हा हा।
जमरा र निधारमा टीका
मान्ने जनको आशिष लिँदै बडा दसैँ सबको घरमा।
देउसी भैली खेल्दै होलान् गाउँमा साथीभाइ,
बाटो कुरी बस्दै होलिन् बहिनी मलाई।
हो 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 हा।
देउसी भैलो खेल्दै होलान् गाउँमा साथीभाइ, बाटो कुरी बस्दै होलिन् दिदी मलाई।
हो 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 हा। जमरा र निधारमा टीका मान्ने जनको आशिष लिँदै
बडा दसैँ सबको घरमा। मखमली फुलको माला उनी बस्छिन् बहिनी मेरी, झिलिमिली चाड्यो तिहारमा। हो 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 बडा दसैँ सबको घरमा।
यो मिठो साङ्गीतिक कोसेलीपछि फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रम हेलो पश्चिम चितवन। यहाँहरू सुन्दै हुनुहुन्छ शेफर्ड एफएम 89.2 megahertz tiger of Chitwan. भर्खर मात्रै सुन्यो हामीले बडा दसैँ सबको आँगनमा भन्ने गीत सुन्यौँ होइन?
यो गीत कसले गाएको थाहा छ तिमीलाई सीता?
मनोजकै आवाजबाट सुनौँ न।
किशोर तिवारी हामीले चाहिँ स्थानीय गायक हुन् होइन, प्रमोट गर्नुपर्छ स्थानीय गायकलाई,
हजुर, एकदम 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 हामीले स्थानीय गायकहरूलाई नै प्रमोट गर्नुपर्छ होइन? गायकहरूलाई हामीले प्रमोट गरेन भने, हामी जस्तो मिडियाकर्मीले प्रमोट गरेनौँ भने कसरी यो सम्भव हुँदैन।
अगाडि बढ्न सकिन्छ होइन।
त्यही त त्यही त
अब सबै कुरोमा हात हुनुपर्छ, साथ हुनुपर्छ होइन।
त्यही त
यो मिडियाले झनै राम्रो भूमिका निर्वाह गर्छ नि त।
एकदम एकदम स्थानीय गायकको गीत हामीले भर्खरै मात्रै सुन्यौँ। यदि तपाईँहरू पनि यस्तै दसैँका गीतहरू गाउनुभएको छ होइन, हुन्छ नि चाडपर्वका गीतहरू गाउनुभएको छ र त्यसलाई प्रमोट गर्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ सेफोर्ड एफएममा आएर होइन, यहाँको गीतहरू दिन सक्नुहुन्छ। हामी यहाँको गीतहरूलाई, स्थानीय गायकहरूलाई हामी एकदमै प्रोत्साहन गर्छौँ होइन।
एकदमै
त्यही त, अब यो त अब कार्यक्रम फर्मेटतर्फ लागौँ है। हामी चाहिँ विशेष गरेर शुभकामनाहरू आदान प्रदान गर्दै गरिरहेका छौँ। यदि तपाईँहरू पनि शुभकामना दिन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 9846955245मा पक्कै पनि सम्पर्क गर्न सक्नुहुन्छ। अनि यसै गरी एनसेल प्रयोगकर्ताको लागि 9821119285मा सम्पर्क गर्न सक्नुहुन्छ र शुभकामनाहरू हामी आदान प्रदान गर्ने गर्छौँ होइन। मनोज, के छ दसैँ के भइरहेछ?
एकदमै सही कुरा। दसैँ मैले भनिहालेँ सामान्य छ होइन, सामान्य दसैँ भनौँ।
सामान्य तरिकाले बितिरहेछ होइन? घरमा रमाइलो छ, खुसियाली नै छ।
रमाइलो छ, खुसियाली छ, ठिकै छ।
यसो बाहिर निस्किँदाखेरि गेट टुगेदर कतिको भइरहेछ?
त्यस्तो अब अहिलेसम्म त्यस्तो भएको छैन होइन, अब हुन्छ होला बिस्तारै।
अब बिस्तारै हुँदैछ। अब कति नै दिन बाँकी छ र 3 दिन मात्र बाँकी छ होइन? बिमला, कोही हुनुहुन्छ साथी? साथीसँग बिमला कुरा गर्दैछ, केही समयपछि हामी पक्कै नै उहाँलाई अनियर गर्नेछौँ। तपाईँ यतिखेर सुन्दै हुनुहुन्छ शेफर्ड एफएम 89.2 megahertz tiger of Chitwan, जहाँ चाहिँ हामी शुभकामनाहरू आदान प्रदान गरिरहेका छौँ, दसैँको महिमाको बारेमा कुरा गरिरहेका छौँ। आज महाअष्टमीको दिन होइन, विभिन्न यो नवदुर्गाका विभिन्न स्वरूपहरूलाई पूजा गर्ने गरिन्छ है। सो अनुसार आज पनि अष्टमीको पूजा गरिएको छ। कोही साथीहरू पूजा गर्दै हुनुहुन्छ होला है, कतिपय साथीहरू पूजा गरिसक्नु भएको छ होला। जे जस्तो अवस्थामा हुनुहुन्छ यहाँहरू शेफर्ड एफएम 89.2 मेगाहर्ज सुनिराख्नु भएको छ। यदि तपाईँहरू पनि हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने फटाफट फोन उठाउनुहोस् अनि डायल गर्नुहोस्। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 9845955245 अनि यसै गरी 9821119285मा फोन गर्न सक्नुहुनेछ। के छ, हामी एकै एउटा साङ्गीतिक माहौलतिर लाग्दैछौँ। एउटा गीत सुनौँ क्यारे मनोज,
सुनौ रमाइलो गीत।
यो गीतपछि फेरि पनि आउनेछौँ हामी।
थालैभरि रातो रातो अक्षता र पाते, बाटैभरि नयाँ नौलो मानिसको ताते। दसैँ आयो फर्कियो लाउरे गाउँघरको मायालाई सम्झेर, खुसी हुँदै हाँसेकी आमा आँगनीको दिलैमा बसेर। लह लह धानै झुल्यो, निलो निलो आकाश खुल्यो, चिसो चिसो हावा चल्यो, चङ्गा जस्तै मन ओढ्यो। दाजुभाइ दिदी बहिनी सरर पिङ खेली, हाते मालो गर्न थाले, रिस राग सबै भुले। तिहार छायो बहिनीको हाँसोमा बुट्टे चोली ल्याइदिउँला सानोमा। वर्ष दिनमा भेट हुने बहाना सबै मिली रमाउने चाहना।
टाढा बाटो हेर्दै पर्खिँदैछ होला कोही, यही वर्ष नपाए नि अर्को साल आइदिनु, सम्झना छ हाम्रो पनि विदेशी दाजुभाइ। सुन्नु होला नेपालको खबर, जताततै हर्षको लहर, सुख शान्ति सबैको मनमा छाइरहोस् आजको दिनैमा। थालैभरि रातो रातो अक्षता र पाती, बाटैभरि नयाँ नौलो मानिसको ताती। दसैँ आयो फर्कियो लाहुरे गाउँघरको मायालाई सम्झेर, खुसी हुँदै हाँसेकी आमा आँगनीको डिलैमा बसेर, गाउँघरको मायालाई सम्झेर आँगनीको डिलैमा बसेर।
हेलो जेठाबा, बहिनीको विवाहको दिन पनि नजिकै आइपुग्यो। टेन्ट तथा क्याटरिङको व्यवस्था कहाँ गरियो त?
माइलाले ठ्याक्कै सम्झायो, हाम्रै पार्वतीपुर बजारमा रहेको भण्डारी टेन्ट एन्ड क्याटरिङलाई नै सम्झनु पर्ला नि। आफूलाई त नजिक छोडी टाढा जान मनै लाग्दैन।
हो, विवाह, व्रतबन्ध तथा कुनै पनि शुभ कार्यका लागि टेन्ट, गेट, स्टेज, विवाह कार, भिडियो क्यामेरा आदिको लागि Bhandari tent and catering service, Parvatipur बजार, शाखा शुक्रनगर बजार, प्रोपराइटर खगेश्वर भण्डारी, मोबाइल 984506।